पूर्णलाई हुनु त त्यो दुईजनाको नाम अस्ति लेख्ने अनि आज काट्ने, तपाईँ त्यो नाम किन हरायो? तपाईँलाई डर लाग्यो धम्की दिएर काट्नुभयो या चाहिँ प्रमाण पुगेन र काट्नुभयो त?
होइन, त्यो कुरालाई होइन, धम्की दिएको भए आज पनि भन्दैछु, उहाँहरू दुईजना मात्रै होइन, उहाँहरूको समितिमा अरू 5जना हुनुहुँदो रहेछ, जम्मा 7जनाको समिति छ, ती पनि मतियारी हुन्, तिनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो कुरा छ।
ती मेरो आशा यो मात्रै हो, ती नाम चाहिँ खोइ त किन उल्लेख गर्नु भएन त यहाँ नाम?
यो अब यसमा लेख्दा लेख्दै छुट्यो भने सम्झिनुहोस्, त्यस कारणलाई होइन।
हामीले सम्झिदिने हो भने त विज्ञप्ति निकाल्नु भनेर सम्झिदिनु पर्यो।
सर्वपक्षीय छानबिन अझै हामीले के भनेको छौँ भने सर त्यहीँ लेखेको छ, बुदाको तल पनि लेखेको छौँ। अझै हाम्रा कुराहरू के छन् भने सर्वपक्षीय हुनु पर्यो, तपाईँहरूका छानबिन मात्रै पनि भएन, हाम्रो छानबिन हामी मात्रै पनि होइन, सबै किसिमका वर्ग र तह तब्काका मान्छेहरू यो समितिमा बस्नुपर्छ र यसलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यहाँ हेर्नु होला, लेखेको छ होइन, त्यही त बुदागत पनि लेखेको छ।
होइन, पढिसक्यौँ हामीले विज्ञप्ति।
धम्कायो अरे भन्ने कुरा भयो, दिनेशजीलाई पनि बिहान भन्ने कुराहरू भयो होइन, दिनेशजीले त भन्नुभएको छैन, सुनेको मात्रै है। फेरि भोजाजीले भन्नुभयो, भोजाजीले भनेपछि हामीले बुझ्ने कुरा गऱ्यौँ, बुझ्ने कुरा गर्दा मैले सोधेको हुँ भन्ने कुरो उहाँबाट आयो। हामीले सोध्यौँ के हो त भन्ने कुरामा चाहिँ बुझ्नु त पऱ्यो नि भन्दाखेरि
सोध्नु चाहिँ कसले सोधेको, धम्काउनु चाहिँ कसले धम्काएको?
होइन यस्तो किन लेख्यो, कुन आधारमा लेख्यो भनेर चाहिँ प्रताप थापाज्यूले सोध्नु भएको अरे उहाँलाई होइन, उहाँले भन्दा उहाँले त्यही भन्नुभयो। अब सोधेकै हकमा चाहिँ आफ्नो सोध्न अधिकार त सबैलाई छ नि त, कसरी पायो, कहाँबाट पायो, त अहिले तपाईँहरूलाई पनि सोध्लान्, अहिले पत्रकार तपाईँहरूले निकाल्दै गर्दा तपाईँहरूलाई सोध्छन्, सोध्दै गर्दाखेरि कुरा भयो होइन। त्यसपछि हामीले उहाँलाई चाहिँ उहाँले भने के छ त तपाईँसँग तपाईँलाई धम्की गरेको दिएको कुनै शब्दहरू अथवा त्यस्तो केही छ रेकर्ड भन्दा उहाँले चाहिँ छैन भन्ने खालको कुरा गरिसकेपछि अब त्यसैलाई टेकेर हामी पनि त्यसैको पछि लागेर कुरा होइन, त्यसलाई चाहिँ हामी यदि हो भने होइन भने कुनै सिद्धिको हो भने हामी त्यसको अन्यायको विरुद्ध, त्यसको विरुद्ध लाग्छौँ र त्यस्तो साहस अरू कसैले नगरोस्, उहाँले मात्रै होइन अरू कसैले पनि नगरोस् र कलमको बिर्को बन्द गर्ने प्रयास नगरोस् भनेर हाम्रो प्रेस विज्ञप्ति मार्फत अहिले पनि तपाईँहरूलाई के अरे यो पत्रकार सम्मेलन मार्फत तपाईँहरूको हात हातमा छ। स्थानीय सरकारद्वारा सर्वदलीय सर्वपक्षीय पार्टी तिनवटा मात्रै छ, अहिले देखिएको राष्ट्रिय पार्टी तिनवटा छ बेलबारीमा, त्यो मात्रै होइन अन्य विभिन्न सङ्घ संस्थाका पनि मान्छेहरू राखेर होइन प्रष्ट रूपमा को को हुन् त यसका मतियारहरू, केही 3 7 3 2जना मुख्य, अरू 5जना सहायक देखिन्छन् अहिले भनौँ न। समितिले निर्णय गरेपछि जग्गा बिक्री हुन्छ अथवा हिजो फिर्ता गर्दा पनि भएका छन्, यी 5जना त देखिए नि त। त्यसपछि अरू पनि छन् कि खोजबिन, काहीँ सहमति, कहाँ सहकार्य, काहीँ त्यस्ता कुरा भएका छन् कि त्यसको पनि खोजबिन गर्नुपर्छ।
उहाँले त सक्यो, उहाँले सक्यो, उहाँहरूको त एक चरणको।
आउनु भएन त्यो त त्यो आन्तरिक हो, हामी त स्थानीय सरकारसँग माग गर्छौँ, हाम्रो माग भनेको अब स्थानीय सरकारसँग हो, नेकपासँग होइन। नेकपा त उनीहरूको पार्टी हो, संरक्षण गर्छ, उसले त्यो 2 महिना भनेको पनि के हुन्छ, 2 महिना त्यतिखेर सिफारिस गरे त्यहाँ पुग्छ, पुगेपछि कारवाही हुन्छ कि हुँदैन त्यो कुरो हुँदैन। त्यो उनीहरूको पार्टी हो, उनीहरूले के गर्छन्, उनीहरूले त जतिसुकै तपाईँ हामीले भनौँ न हाम्रा बच्चाले त गल्ती गरे भने ए बाबु हेर्नु न नगर्नु भनेर गरिहाल्यो, अब के गर्ने भनेर उसले हेर्छ। तर हामी त्यो छोड्दैनौँ, हामी उनीहरू यदि आएनन्, उनीहरू उसले गर्दैन भने जनता तपाईँ हामी त गर्छौँ नि, उहाँहरूलाई नङ्ग्याउने काम ल हामीले सिधै जेल हाल्ने हाम्रो अधिकार नपुग्ला अरे, त्यति मात्रै हामी अख्तियारसम्म जाने कुरा गरेर त्यहाँ लेखेको छ हामीले, हामी त्यो उहाँहरूले यदि हाम्रो छानबिनमा हाम्रो उनीहरू आएन भने पनि हामी अन्य हाम्रा त्यही भनौँ न दुई दल, हामी उनीहरू बाहेक पनि दुई दल राष्ट्रिय दल छौँ हामी यहाँ, उहाँहरूलाई बोलाउँछौँ। त्यसपछि अन्य यहाँका चाहिँ ठुला संस्थाहरू छन् त्यसका प्रतिनिधिहरूलाई पनि बोलाउँछौँ होइन, ती साथीहरूसँग बसेर छलफल गरेर र हाम्रो तपाईँहरूलाई अब यी भन्नु पऱ्यो कि भने हामी छिटैभन्दा छिटै प्रमाणहरू सङ्कलन गरेर हामी अख्तियारमा पनि जान्छौँ।